हेलो नमस्ते, welcome to my vlog. म चाहिँ यो भ्लगलाई मिनी बनाउँछु या लङ भिडियो बनाउँछु, I don't know, त्यो बादमा थाहा हुन्छ है। म किन भिडियो आज बनाउँदैछु भने मेरो साथी आउँदैछ, सो एक्साइटेड होइन। मेरो साथी चाहिँ इन्डियाबाट नेपाल आउँदैछ, ऊ चाहिँ फर्स्ट टाइम नेपाल आउँदै गरेको हो। अनि हामी घुमफिर गर्नेछौँ, कता कता घुम्ने प्लानहरू बनाएको छौँ, let's see के हुन्छ। गाइस हामी फेरि भेटिसक्यौँ है।
दुई महिना राम्रो नभए भेट भयो है।
कति घन्टा हिँडेको अरे?
8 घन्टा, 7 बजी हिँडेको, यहाँ 3 बज्यो।
नन स्टप गाडीमा 8 घन्टा।
अब
साथीलाई भेट्छु भनेको साथी चाहिँ यही हो, अघि पनि भिडियो देखिसक्नु भयो। आउँदैछ मेरा साथी। हामी जाँदैछौँ हर्क साम्पाङको पार्क।
र साम्पाङलाई भेट्नु, big fan.
यो हर्क साम्पाङलाई भेट्नु पाउँदैन, हर्क साम्पाङको मूर्ति मात्र भेट्नु पाउँछ। यो साथीलाई घुमाउनु लगेको
First time Nepal.
First time Nepal, first time Dharan. ए मैले उसलाई यहाँ घुमाउँदैछु, यहाँ
संस्कृति पार्क,
पार्कमा।
संस्कृति पार्क आइयो है फुल बनाउनु। यो चाहिँ हो धरानको भानु चोक। अनि 5 तारिकबाट भर्खर जिम गरिन्छ।
नेपालको पानीपुरी ट्राई गर्दैछ है। आमा गाइज, आज चाहिँ साथीको रिक्वेस्टमा
फरमाइसमा नेवारी खाना,
के अरे नेवारी खाना खानु आएको। साँच्चीकै नेवारी भाइब्स दिने छ यहाँनिर,
तर खाने कुरो नजानेर बिहोस भयो।
तर खानु नजानेर बिहोस बिहोस बिहोस। सुरुमा झन्डै छ्याङ मगाएको, आइला भनेको चाहिँ रक्सी रहेछ होइन, मगाएर आइ पनि सकेको थियो। मैले आइला चाहिँ यसलाई सोचेको थिएँ क्या, तर यो होइन रहेछ, यसलाई भन्दो रहेछ जुजु धाउ। रक्सी ल्याइदिएको थियो, फराइदियो। अनि यस्तो छ। म चाहिँ साथीलाई लाँदैछु गुफा पोखरी। बिहान बिहान यस्तो कुदाइ मच्चियो, तर गाडी अझै रेडी भएको रहेन रहेछ। साथीको त पसिनै निस्क्यो यहाँ कुदेर यस्तो।
यत्रो लुगा लगाएको छ नि, स्पिड हिँडेको अनि झन्डै कति 15 मिनट भयो।
6:30 बजी त गइहाल्छ है गइहाल्छ भन्दै थियो नि त। अनि आँखामा गाजल पनि राम्रो लाउनु पाएन मैले।
मैले पनि आधा आधा।
हेलो, हामी चाहिँ आइपुग्यौँ गुफा पोखरी। मैले साथीलाई कहाँ घुमाउँछु होला भनेर भन्दै थिएँ नि हिजो, गुफा पोखरीमा घुमाउने भए गुफा पोखरी आइपुग्यौँ। तर यहाँको वेदर हेर्नुहोस् गाइस, हेर्नुहोस् यो के हो। साथीलाई घुमाउनु ल्याएको तर वेदर यस्तो भएपछि क्या गरे हाम, क्या गरे। कस्तो लाग्दैछ रोजी? रिग्रेट त हुँदै छैन?
मजा लाग्दैछ। यो देख्नु
अघि एकछिन त उज्यालो भइरहेको थियो त।
भने केही छैन, मेरो क्यामेरामा त हेरिन।
आम्मा, छ्या।
यस्तो सुषमा पराल चाहिँ यसरी राख्छ उनीहरू चाहिँ।
हाम्रोमा यसरी त लाग्दैन। दार्जिलिङ होटेल ऊ माथि छ।
दार्जिलिङ होटल पनि छ।
ऊ
दार्जिलिङ होटल लज अरे। म पनि दार्जिलिङको हुँदै जाउँ। पौडी।
के साह्रो छुच्चो हो के? हेलो गाइस, हामी चाहिँ यहाँ गुफा पोखरी हेर्न पनि आयौँ, तर वेदर यस्तो छ, वेदर यस्तो यस्तो साथी यहाँ। अनि कतै उज्यालो भइ पो हाल्छ कि भनेर पर्खेको, उज्यालो भयो भने चाहिँ खाचाखिची खाचाखिची फोटो खिच्ने, भिडियो बनाउने, कुद्ने हो। यस्तो छ हालत गुफा पोखरी आउनेको।
कसरी
तिमी त्यहाँबाट आएको पर त्यो आएको आउँदा हुन्थ्यो त यहाँ यताबाट।
छिटो मिठो बाटो खोज्दैछ नि त। यो उक्ल्यो भने म उत्तानो चिज हुन्छु।
उत्तानो हो तिमी त साथी।
कष्ट यस्तो छ है गाइस, त्यो पनि यहाँ आउनु लागि यहाँ कष्ट।
हम अभी आए हैं गुफा पोखरी पर, लेकिन किधर है पता नहीं चला।
नै चला के किधर है, अलिअलि उज्यालो भयो अहिले। उज्यालो हुनेको इन्तजारमा है हामी चाहिँ यहाँ छौँ यसको फेदमा। इन्डियाको मान्छेलाई घुम्नु साह्रो पर्यो है, यतिको डिल पनि उसलाई गाह्रो पर्यो अरे।
अबि यहाँनिर त म जस्तो मान्छे त अनि पुक्लुक्कै लड्यो भने त नि ऊ पर पुग्छ, फर्सी जस्तो प्याक्ला।
अबि नि तिमी त सिधै यहाँ झर्छौ, यहाँनिर झर्छौ। आ उज्यालो भयो त अहिले। के हो जान्छु भन्दा चाहिँ उज्यालो हुने।
खिच्यो न, खिचिहाल न।
मुस्किलले आइपुगेको छु, मुस्किलले।
मर्ते मर्ते बच गई।
तर यसो भिडियोहरू बनाउँदा चाहिँ दामी देखिँदो रहेछ है।
ओ यता खुल्यो नि अलिक।
गाइज हामीले पर्खिन्छौँ यहाँ उज्यालो भइन्जेल भनेको थियौँ नि, साँच्चीकै पर्ख्यौँ, आधी घन्टा जति पर्ख्यौँ कि फाइनली उज्यालो भयो। हे हुस्याउनु थाल्यो फेरि। यहाँको वेदर चाहिँ एक मिनटमा चेन्ज हुँदो रहेछ कि, उज्यालो झट्टै हुन्छ, फोटो खिच्नु नभइकन अँध्यारो हुन्छ फेरि। आमामामी फाइनली गाइज हामी गुफा पोखरीको भाइब्स दिने ठाउँमा छौँ क्या अहिले चाहिँ साँच्चीकै।
हम लोग आ गई है।
फेरि अँध्यारो भयो, अब चाहिँ चित्त बुझ्यो, फोटोहरू खिच्नु पाइहाल्यो, चित्त बुझ्यो। आहा उज्यालो देखेको खै रोजी यता हेर, मान्छे यहाँ
अम्मो सिमट बाफ्रे, राति ओछ्यानमा मुतेर उयो सुत्दा पनि यस्तो हुँदैन।
अझै ओछ्यानलाई सिर गोराएर गएको होइन, तर पनि तातो छ।
तात्तिँदै गर्छ भनेर कोइला पो हालिराख्नु पर्दछ, खाटमुनि आगो फुकिराख्नु। आयो
ओछ्यानै चिज हो आमा। गाइस हामी बिजोक भयौँ, गाडी आउँछ भनेर सोचेको थियौँ, पर्खेर पनि बसेको थियौँ, तर फुल प्याक भयो।
साह्रै छप्परमा धेरै ठाउँ छैन भनेपछि
छतमा धरी ठाउँ छैन रे, के गर्नु होला। फेरि आज नगए नहुनेछ, आउँदिनँ नेक्स्ट टाइमदेखि त साँच्ची भनेको। फर्स्ट एक्सपिरियन्स फुटमा बसेर यसरी हल्लिँदै हिँड्नु परेको छ गाइस।
हार्दिक स्वागत भन्दैछ, म त आउँदिनँ है।
मजा आउँदैछ मजा। अझ यहाँ चिप्स खाँदै बस्दै।
अब कसरी समाउनु हो?
मलाई त यता लड्यो भने तिमीले उयो गरिहाल्छौ, यता है यो बोराले अड्काइहाल्छ।
तिमी त सेफ जोनमा रहेछ नि, म त यता भयो भने त पुरो लुकेछ न। पुरानो पुरानो समयको घरहरू लामसाकमा चाहिँ हुँदो रहेछ यहाँ प्रायः जस्तो। मकैको जुत्ता छ होइन, कसरी राखेको रहेछ पुरानो कुराहरूलाई सँगालेर, राम्रो रहेछ। माथि म्युजियम छ अरे, हामी जाँदैछौँ। स्काई वाक अरे गाइस।
यता पाइएन
ए
डर लाग्यो।
केही त देख्दैन लौ। ए हेर्नु न बादल उडिरहेको छ होइन, अघि हामी त्यहाँ जाँदा चाहिँ थिएन। बाटोहरू उँधो यस्तो राम्रो देखिरहेछ यता। So cloud, foggy. Bheretar अरे यहाँ, यो चाहिँ लाइटहरू बाल्न थालिसक्यो। हामी कहिले जान्छौँ होला। भेरेटारमा पाल्नु हुने सबै पर्यटनहरूलाई हार्दिक स्वागत गर्दछौँ अरे इङ्ग्लिस र नेपालीमा। हाम्रो ब्यागहरू त्यहाँ छोडेको छौँ अघि खाजा खाएकोमा, त्यो ब्याग लिएर अब जाने। गाडी भेटिन्छ कि भेटिँदैन। यहाँदेखि उकालो चाहिँ सुषमाको घर अरे, ओह्रालो यहाँ भेरेटार, भेरेटारबाट छुट्टिँदो रहेछ गुफा पोखरी जाने, बसन्तपुर जाने, सुषमाको गाउँ जाने। उँधो चाहिँ धरान, हामी चाहिँ अब धरान जाने।
That only prove. And this is when the